هلا اجا الزعيم العظيم. الشعب يقول اني حاكم كريم.
Hello, what's up everyone, welcome to my new vlog. It's me Siddhu Khatri. आज चाहिँ हामी अहिले चाहिँ म नागरिकता भनेर सरी my bad, के अरे पासपोर्ट लिन जान लाग्यो। पहिलाको पासपोर्ट हराएको थियो, फेरि बनाउनु दिएको थिएँ। अनि हिजो चाहिँ म्यासेज आएको थियो पासपोर्ट हजुरको रेडी भइसक्यो भनेर, पासपोर्ट कलेक्ट गर्न आउनु भनेर म्यासेज आएको थियो। म चाहिँ अहिले साथीसँग जान लाग्यो। मेरो स्कुटी फेरि भाइले लिएर गयो, ऊ चाहिँ अहिले उहाँ उसमा के भन्छ अरे मेन पावरमा गयो स्कुटी लिएर। अनि म चाहिँ साथीसँग जान लाग्यो। साथी फेरि उसको पनि बस पार्कमा काम छ, साथी चाहिँ उता जान्छ, म चाहिँ पासपोर्ट कलेक्ट गर्न जानु पर्ला नि। ऊ नै यो मसँग जानु लाग्यो। हुन्छ।
हाई।
ल अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
हाई हाई हाई।
यसको मैले त यार बाल पनि काटिदिनु पर्छ क्या यार, त्यस्तै फिलिङ आएर बाल पनि काटिदिउँ भनेर। ल भर्खरै म नि निस्किएँ उसबाट, के अरे पासपोर्ट अफिसबाट। पासपोर्ट पनि बन्यो, रेडी भइसक्यो। अब अहिले चाहिँ ब्याङ्क जानु लाग्यो। साथीको चेक निकाल्न अरे ब्याङ्कमा। अनि अब त्यही ब्याङ्क स्याङ्क गएर चेक निकालेपछि घर जान पर्ला। खानै खाएन, खाना खान जान पर्ला नि। भयो। तिमीले त मन्दिर थियौँ भन्थ्यौ, मन्दिर त गएँ है।
त्यही त हेर्दा छु क्या,
के ब्याङ्क रे?
त्यही त हेर्दा छु नि भनेको।
ब्याङ्कको नाम के भनेको? त्यही त हेर्न।
अबे कृषि विकास ब्याङ्क यार।
साथी पनि अब ब्याङ्कको काम भएछ, चेक डिपोजिट गर्न चाहिँ। अब हामी यहाँबाट निस्किन लाग्यो, घर गएर खानासाना खान पर्ला नि। खानै खाएको छैन यार, अब बल्ल घर गएर खानासाना खाने क्या। ओए तिमीले एकछिन बस्छ होला नि, तिमी एकछिन बस्छ होला नि होइन? म खाना खान्छु अनि तिम्रो घर जाऊँ के। खानासाना खान्छु एकछिन, साथीको मेरै घर बस्छ अनि उसको घर जान पर्ला नि। ल अनि बाटो भेटौँ ल। म चाहिँ यहाँ साथीको घर आएको थिएँ। हेलो, म चाहिँ यहाँ साथीको घर आएको थिएँ हुक्का लिनलाई। आज चाहिँ मेरो भाइको बर्थडे हो, त्यही भएर अब घरमै हल्का हुक्का सुक्का बाटिहाल्ने हो। त्यही भएर मेरो हुक्का चाहिँ साथीले लिएर गयो, त्यही भएर साथीको हुक्का म लिन आएको। अब घरतिर जाने हो, यही हुक्का लिन आएको। यही बाटोमा भेटौँ ल।
हात छोडेकन गराउँछौ?
नाइ, यहाँ हात छोडेको गराउने अनि सिधा हस्पिटल नगएर भिडियो गराउने।
नै, त्यसपछि त पुलिसको आउँछ नि त।
ए त्यसपछि पुलिस चला भिडियो। अघि घरै थियौँ हामी, अलिक सुस्ती उडाउन। अघि घरै थियौँ, भाइले चाहिँ मेरो बाइक स्कुटी लिएर गएको थियो जिम जानलाई। अहिले चाहिँ केकहरू लिन जान लाग्यो, केक मासुहरू। उता उसमा जाऊँ के, त्यो बिसक्याम चोकमा छ त त्यो ठ्याक्क।
कहाँ? के
कहाँ जान लाग्यो हामी खास? तिमी कहाँ लगाउनु लाग्यो?
केकमा हान्नु होइन?
अँ त्यो बिसक्याम चोकको चोकीको साइडमा छ है, यतैबाट हिँड न, उताबाट घुसाउनु हो त्यहीँबाट गल्लीबाट।
कहाँ छ त? मिठो छ कि नै भन्ने कुरो, मिठो छ कि नै भन्ने छाउन त जाने छ नि, यही चन्दन चोकमै छ
हँ, अनि तिमीले कहाँबाट ल्याउनु लागेको त?
Cake house उहाँको।
कहाँ? त्यो उसको क्यानन स्कुलको साइड भनेको?
अँ।
ल होइन नि त, म त यहीँ बिसक्याम चोकबाटै भन्थेँ कि भने।
नै होइन, मिठो छ कि नै भन्ने नि, सेम पैसा सेम पर्छ।
खै लास्ट टाइम बाबाको बर्थडेतिर खाएको थियो त्यस्तो उस्तो केही उस भएन अरे।
मिठै थियो।
ठिकै थियो, मिठो त के भन्ने, म त्यस्तरी खाँदै खाँदिनँ केकहरू। अनि
उस के अरे, अनि यहाँ भन्ने होला नि मासु।
यहाँबाट होइन कि उता एउटा लिने, तिमीले कहाँ भनेको उताबाट ल्याउने भनेको तिमीले खास मासु?
अँ त्यता देखेछ हौ।
अनि अरे त्यही के त्यही बिसक्याम, म त त्यहीँबाट ल्याउने हो नि त भनेको नि, बिसक्याम चोकको साइडमै छ नि मासु पसल पनि।
ए तिमीले कहाँ जाने भनेको? कहाँ जाने भनेको?
ए भुला हो क्या,
केक हाउस त उता मासतिर हो नि।
म त त्यहाँ खास त्यहाँको सोचेकै थिएन मैले केक
ए त बिस्कम जाने, जहाँ गए नि भयो नि त जान त।
के को धुलो। ल हिँड नि त बिसक्याम चोकवाला।
ए तिम्रो गर्लफ्रेन्ड छ क्या हो? त्यतै जानु खोज्नु।
ए
यो नहान।
होइन, अब त्यो बिसक्याम चोकवाला त बन्द भयो रहेछ, ठ्याक्कै सटर लाउँदै थियो हामी पुग्दाखेरि।
त्यो केटी रहेन रहेछ, को केटी हो, त्यही भएर जानु लाग्यो क्या अब यहाँ सिद्धूले हेर्न खोजेको।
ए ए अनि अब चाहिँ त्यही केक हाउसमा जानु लाग्यो होइन होला।
उहाँ त घुसाइनु हुन्थ्यो कि आजकल पहिला जस्तो जोस आउनु।
किन त्यति घुसाउन डर लाग्छ?
नै अग्नि के त यस्तोमा थियो नि त, यस्तोमा घुसाउनु अलिकति डर लाग्छ कि, यत्तिकोमा त के घुसाइहाल्छ नि। त्योसँगै यस्तरी उता ओभरटेक गरेर जाने क्या।
ए ल ल।
अहिले नआउने भयो। फेरि वाइफाईको अवस्था।
मेरो हो। So this was the cake house I was talking about. अब चाहिँ मासु र भुजा लिनु जान अनि कोक।
सिट यार, सिद्धू यार, भेट्दैन नि बिसकाममा यार।
के हो बिस्क्याम्सको केटी भेट्दैन केक हाउस होला।
अँ के यार, तिमीले भेट्न खोजेको थियो यार, कस्तो।
सिट भएन त नि। अब तिमीले लेख्दै गर न प्याज।
हेर्नु हजुरको टेक्निक चोर्न खोजेको।
अब हजुरले काटेको तरिका हेरेर म नयाँ बिजनेस सोच्दै त्यस्तै अब।
त्यही भने जस्तै हेर्दै त सिक्ने हो।
अनि
हामीले पनि आमा पेटबाट सिकेर आयो, हामीले पनि यस्तरी नै सिकेको।
हेरी हेरी होइन। ल केकहरू अनि अरू मासुको आइटमहरू सबै लिएर आइयो। अब मम्मीले चाहिँ प्रिपेयर गर्दै गर्छन् अनि अरू जस्तो छ्याङहरू यस्तो आइटमहरू के के ल्याउने भाइलाई सोध्छु। अब खै त्यो आफै जान्छ कि अब मलाई भन्छ जानलाई।
त तिमीले मिलाउने हो कि रे, सिधा मासतिर भयो।
त्यसो त जल्दैन क्या हेर्नु।
खै रोक त। ल अब यता यता हल्का मासतिर गऱ्यो।
भयो भयो
त्यसले
त्यही जोड न।
ल ए अर्को जोड न, अर्को जोड।
ओ भ्याइयो के त गर्यो?
भयो भयो ल।
हो ल, Happy
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you.
Chitwan Kathmandu.
भयो भयो यहाँ
कसले फेरि चितवन काठमाडौँ भनेको?
यो अफ गरेर पङ्खा गर्नु।
ल बर्थडे बोय।
स्टोरी छ नि त गौतमको त।
एकछिन त्यहाँ के उयो हो, पक्कले खाने हो कि काम गर्नु मम्मी हो र?
कति हो? स्विट 16 हो कि 17 हो?
त्यही त हजुरले 16 हो होला।
मैले पुऱ्याउने है काम, मलाई पुऱ्याएको छैन।
है बोलाउनु न अघि अब मलाई
त्यही त खाने
के मैले खानु
खानु हजुरको।
मैले काटिदिने हो। ल, ह्याप्पी बर्थडे टु you.
त्यसको पसिनाले हो क्या पुसे टाँस्छ नै।
ब्याकग्राउन्डमा म आएँ क्या।
ल दिनु। ल बर्थडे बोय।
ओए आन्टीलाई पनि छुटाउनु न, मम्मी एउटा प्लेट दिनु त।
अहिले क्या, अहिले लास्टमा
अलिकति
चार्जै नगर्ने रहेछ यार।
हुन्न हौ।
एउटा।
ल
बेस्ट फ्रेन्ड
ल
भाइ जाउँ न।
जाउँ त।
धेरै आउँछ म धेरै आउँछ।
घचाक घुचुक नगरौँ ज्यान, के कुरा गर्ने?
God bless you, God bless you भनेको क्या।
हँ? ए
होइन, त्यस्तो गर्ने होइन।
नगर मुला, मेरो रुम हो यो, म सफा मैले गर्नुपर्छ
मेरो घर हजुरले आउनु पर्ने कि हेर्न पर्ने रात
होइन। आउनु त पर्थ्यो कि भाइ, तर तिमीले बोलाएनौ कि, तर तेरो नआएको कि।
त्यही भएर नआएको।
ओ बोलाएन अरे, आउनु भन्दा चाहिँ नै भाइ होइन हामी त आउँदैनौँ, यहीँ बस्छौँ, हामी खान्छौँ यहीँ भनेको। ल ह्याप्पी बर्थडे है।
ल happy birthday, happy birthday.
के हुन्न।
ओके साथीहरू, the party is over. भाइहरू सबै घर गइसक्यो, मेरो भाइ पनि साथीहरू घर सुत्नलाई। अनि अहिले चाहिँ म र मेरो साथी मात्रै छौँ। साथी चाहिँ अहिले वासरुम गइरहेको, सो म एक्लै खाएर बसिरहेको छु अहिले चाहिँ।
अब चाहिँ लेट नाइट भइसक्यो, अब सुत्ने हो। So see you guys in the next video. If you enjoy the video, make sure like, share and subscribe the channel. Till then, bye bye, see you, take care.